आज हामी मोस्ट अवेटेड BYD को 801 लिएर आएका छौँ र आजको यो टेस्ट ड्राइभ एकदम छोटो छ। हामीले यो टेस्ट ड्राइभलाई अलिकति अफ रोडमा लैजान चाहेका छौँ। बेसिकल्ली यो अर्बन कार हो, BYDले निर्माण गरेको सबैभन्दा कम मूल्यको गाडी भएकोले पनि धेरैले यसको प्रतीक्षा गरिरहेका थिए। यसपालि भएको अटो सोमा हट केकको रूपमा सबैले यो कारलाई लिएका थिए। सिटी कार भए पनि अथवा अर्बन कार भए पनि आज हामीले यसलाई चाहिँ अलिकति उकालो, अलिकति टर्निङ, अलिकति अप्ठ्यारो बाटोमा टेस्ट गरौँ न भनेर लिएर आयौँ। त्यसको रिजन के हो भने यो गाडी अप्पर मुस्ताङबाट नेपाल छिरेको हो र अहिले काठमाडौँका सडकहरूमा यसलाई देख्न पाइन्छ। र सिटी अथवा अर्बन कार मुस्ताङको बाटोबाट आयो भने यतिको अफरोडमा किन आउन सक्दैन त, अथवा आउन सक्छ कि सक्दैन, त्यसको लागि विशेष दक्षता चाहिन्छ कि त्यो टेस्ट गरौँ भन्ने हिसाबले आज हामीले दक्षिणकाली नगरपालिकाको हात्तीवनको उकालोमा यसलाई ड्राइभ गरेका छौँ। यसमा 45 किलोवाट क्षमताको मोटर छ। त्यसकारण एउटा खालको सङ्कोच थियो, उकालोमा प्रपरली तान्छ कि जान्दैन लोडसहित, त्यसपछि टर्निङ ढुङ्गै ढुङ्गा छ, काहीँ काहीँ त ढुङ्गा फुस्किएको पनि अवस्था। त्यसैले अप्ठ्यारो बाटो हुँदाहुँदै टेस्ट गरौँ न त भनेर हामीले यो रुटमा गाडी लिएर आयौँ। पर्फर्मेन्सको हिसाबमा चाहिँ गाडीले सजिलैसँग त्यो उकालो, टर्निङ सबै स्मुथली लैजान सक्यो। त्यसकारण मोटरको क्यापासिटीसँग अलिकति पनि सङ्कोच मान्नुपर्ने अवस्था चाहिँ रहेनछ। BYD को 3.0 प्लेटफर्ममा तयार भएकोले यो EV specialised urban car हो। त्यसकारण यसले सहरी क्षेत्रमा ड्राइभ गर्न अलिकति पनि हिचकिचाउन नपर्ने देखियो। त्यसमाथि असाध्यै धेरै ट्राफिक हुने र साँगुरो गल्लीहरूमा यो गाडीलाई एकदमै सजिलैसँग लैजान र टर्न गर्न सकिँदो रहेछ। आज हामीले टेस्ट ड्राइभ गरिरहेको यो BYD को 801मा 39 किलोवाट our क्षमताको ब्याट्री छ। झन्डै यसले 300 प्लसको दूरी तय गर्न सक्छ। कम्पनीको दाबीलाई मान्ने हो भने 300 भन्दा त माथि नै जान्छ। तर मेरो आफ्नै अनुभव पनि के देखायो भने BYDले जति क्लेम गरेको छ करिब करिब 90% चाहिँ त्यो ब्याट्री क्षमताले काम गरेको पाएको छु। त्यस आधारमा जाँदा पनि हामीले चाहिँ 280 प्लसको चाहिँ पर्फर्मेन्स यो गाडीबाट पाउन सक्छौँ। अनि यो गाडीमा एउटा ट्याग दिएको छ, वर्ल्ड अर्बन कार 2025 को अवार्ड चाहिँ यो कारले जितेको छ। यो टेस्ट ड्राइभ गरिरहँदा एउटा मैले एकदमै याद गरेको चाहिँ यो स्पेसली यो कलर देखेर मान्छेको आँखा चाहिँ यसमा भयङ्कर पर्दो रहेछ। यो सिटी एरियामा ड्राइभ गरिरहँदा वल्लो पल्लो गाडीबाट पनि यही गाडीलाई मान्छेहरूले हेरिरहेका थिए। भनेको यो चाहिँ कस्तो भने लुक्स वाइज र यो पहिलोचोटि नयाँ गाडी चढ्छु अथवा इभीमा जब जान्छु भन्नेहरूको लागि त एकदमै बेस्ट अप्सनको रूपमा आएको छ। र नेपालमा इभीको ग्रोथ हामीले हेऱ्यौँ भने महेन्द्रले बिक्री गर्ने गरेको E2Oले एक किसिमको मार्केट लिएको थियो। लगभग त्यो खालको मार्केटलाई चाहिँ BYDले 801 मार्फत चाहिँ कब्जा गर्ने सम्भावना यहाँ देखिन्छ। यसलाई चाहिँ कस्टमाइज गर्न अथवा यसको मूल्य कम गर्नको लागि कम्पनीले केही कुरामा चाहिँ कम्प्रोमाइज गरेको फिल हुन्छ। त्यो कम्प्रोमाइज के हो भने BYDका अधिकांश गाडीहरूमा जुन खालको फिचरहरू छ त्यो सबै फिचर चाहिँ यसमा छैन। विशेष गरी BYDको डल्फिन भन्दा माथिको सेगमेन्टमा जुन खालका सेफ्टीका फिचरहरू छन् त्यो सबै पाइँदैन, किनभने यसको मूल्य कम गर्नको लागि अथवा सिटीमा स्लो ड्राइभ गर्छु भन्ने चाहनेका लागि यो चाहिँ लक्षित भएको कारणले गर्दा कतिपय फिचर यसमा नहुनु अस्वाभाविक होइन। यो कारको मूल्य 33 लाख हो। ह्याचब्याक सेगमेन्टमा 33 लाखमा कुन कुन गाडी आउँछ त? पेट्रोल भर्सनमा हामीले हेऱ्यौँ भने केही सीमित गाडीहरू छन् जसले चाहिँ यो प्राइसमा आफ्नो उत्पादन नेपाली बजारमा उपलब्ध गराएका छन्। तर इभीको कन्टेक्स्टमा जाने हो भने दुई तिनवटा गाडीहरू मात्रै छन् यसको प्राइस रेन्जमा। यो चाहिँ 801को प्रिमियम भर्सनको गाडी हो। यो चाहिँ सबैभन्दा हाई इन्ड कार हो र यसभन्दा कम झन्डै 29 लाख रुपियाँमा योभन्दा केही कम क्षमताको ब्याट्री भएको 801 पनि BYDले नेपाली बजारमा ल्याएको छ। इन्ट्री लेभलमा कम मूल्यमा चाहिँ इभीमा कसैले ह्याचब्याक सेगमेन्टको गाडी रुचाउन खोज्ने हो भने यो एउटा बलियो अप्सन भएको छ। तर यसको मिनिङ चाहिँ के होइन भन्दा हाई इन्ड फिचर भएको अरू गाडीहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ यो केही कमजोर लाग्छ।
बेसिकल्ली यो म चाहिँ BYD नै चलाइरहेको भएर मलाई यसमा ठुलो अन्तर लागेको छैन, तर त्यो कम्फोर्टको लेभललाई हेर्ने भने यसमा अलिकति केही कन्जस्टेड जस्तो फिल हुन्छ, अलिकति साँघुरो, किनभने यस पैसा कम मूल्यमा बजारमा उतार्नु चाहिँ यो यसको सबैभन्दा ठुलो चुनौती थियो र त्यो चुनौतीलाई फुलफिल गर्दाखेरि केही कुरामा कम्प्रोमाइज भएको हुन्छ र त्यो चाहिँ यसमा देखिन्छ हामी। जस्तो यसको स्क्रिनको साइज अरूसँग कम्पेयर गर्दा अलिक सानो जस्तो लाग्छ। अरू मोडलको BYD को गाडीमा चाहिँ रोटेट स्क्रिन जुन थियो यसमा त्यो खालको फिचरहरू छैन। अनि ADAS फिचरहरू पनि यसमा कम छ अरू BYD को अरू गाडीको तुलनामा। तर जब हामी यो प्राइस र यो सेगमेन्ट ह्याचब्याकको मार्केटसँग कम्पेयर गर्छौँ, त्यो कम्पेयर गर्दा चाहिँ यो मार्केटमा लिड गर्ने, इभीतर्फ लिड गर्ने गाडीमा आउँछ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ, किनभने यसको जुन मूल्यमा कम्पिटिटिभ प्राइसमा यसलाई बजारमा उतारिएको छ र यसको फिचरहरू हामीले ह्याचब्याकमा अरू पेट्रोल भर्सनमा नपाएका धेरै फिचरहरू चाहिँ फेरि यसमा अभाइलेबल छ। र अर्को चाहिँ यसको यो ब्याट्री जुन BYD ले युज गरेको ब्लेड ब्याट्री छ त्यसको चाहिँ क्रेडिबिलिटी सबैभन्दा हाई देखिएको छ। र अर्को कुरो 10 वर्षको वारेन्टी चाहिँ कम्पनीले दिएको छ। भनेपछि 10 वर्षसम्म अपरेसनल कस्ट त्यही 1000-1200 रुपियाँमा महिनामा 1000-1200 रुपियाँ खर्च गरेको भरमा यो गाडी कुदाउन सकिन्छ। ब्याट्री कन्ज्युम असाध्यै थोरै लाग्छ बिजुलीको कस्ट भने त्यो इन्धनसँग जोडेर तुलना गर्ने हो भने यो किन्नुको अर्थ छ। यसको अर्थ चाहिँ कम खर्चमा एउटा सुरक्षित हिसाबमा इभीमा ट्राभल गर्न चाहिँ यसले अपर्च्युनिटी क्रिएट गरिदिएको छ। यो गाडीको सबैभन्दा बेस्ट पार्ट चाहिँ मलाई त्यही लाग्छ। अरू पर्फर्मेन्स अथवा हाम्रो टेस्ट ड्राइभले दिएको रिजल्टलाई हेर्ने हो भने यो गाडीमाथि कम्प्लेन गर्नुपर्ने ठाउँ छैन।